ए नमस्ते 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 नमस्ते। धेरै धेरै पछि फेरि आएँ। मैले अस्ति लास्ट टाइमको भिडियोमा हजुरहरूलाई हाम्रो लोकदोहोरीको चाहिँ स्वर सम्राट राजु परियारका दिनचर्या कसरी रहन्छन् त युकेमा भन्ने कुरा लिएर आएको थिएँ। तर त्यो काम विशेषले उहाँको त्यो पोइन्टहरू मैले पाइराखेको थिइनँ। आज चाहिँ मैले उहाँ यहाँ बस्नुहुन्छ होइन, उहाँको आफ्नो घर हो यो। अहिले हेर्नु त।
हाय, नमस्ते।
अब हामी कहाँ जाँदैछौँ सर?
शुभ बिहानी।
हजुर हजुर।
अब हामी जिम जाँदैछौँ।
अब्बुई।
बिहान उठियो, पानी पियो, त्यस पछाडि आएर हातमुख धोएर अब जिम जाने तयारीमा।
हजुर।
अब हेरौँ।
अब हाम्रो राजु सरको चाहिँ जिममा के गर्नुहुन्छ त भने चाहिँ म त्यहाँ पनि खिच्ने छु।
जिममा सायद हेरेर आइन्छ होला।
अब जिममा उहाँले कुन कुन चाहिँ जिमका प्रोग्रामहरू गर्नुहुन्छ, म पनि गएको छुइनँ, म पहिलोचोटि म पनि जाँदैछु। अब उहाँले अलिकति युकेका जिम जाउँ न भन्ने हिसाबले छिर्न लागेका छौँ। किप वाचिङ, राजु सरले के के गर्दै गर्नुहुन्छ, यो चाहिँ स्पेसल तपाईँहरूको लागि है। राजु सरले किन जिम मेन्टेन गर्नुभएको छ अब थाहा हुन्छ।
धन्यवाद।
है, किप वाचिङ। अब चाहिँ यी जुत्ता सुत्ता लगाइयो, उहाँले पनि लाउनु भएको छ जुत्ता। त्यो भएर अब एकछिन गाडीमा जानुपर्छ, टाढै रहेछ। म पनि जाँदै पहिलोचोटि जाँदैछु, के के प्रोसेस छ let's see. या अब चाहिँ हामी सटक्क गाडीमा चढ्ने। सर चढ्नुहोस्। अनि सर्लक्क लाएर हामी चाहिँ जाने। या अब चाहिँ हामी सर लाएर हामी कहाँ जाँदैछौँ राजु सर भन्नु त?
आज हामी जिम जाँदैछौँ।
ओ ओके। मेरो लागि पनि युकेमा म कहिल्यै जिम गएको छैन, किनकि अलिकति बाहिरै नै एक्सर्साइज त खासै गरिन्न, फेरि पनि मेन्टेन गर्दै। अब I don't know Raju सरले चाहिँ नेपालमा कसरी यत्रो, I don't know, हुन त 36-37 वर्षको मान्छे।
उमेर यही हो, होइन?
उमेर त त्यही हो।
उमेर यही हो। स्वास्थ्यको लागि पनि यो जिम कति मात्रामा गर्ने, त्यसको स्ट्यामिना के के हुन्छन् भन्ने कुरालाई चाहिँ आज बुझेर अब चाहिँ लगभग लगभग जिम सुरु भयो होला।
ए जिन्दगी नै जिम भयो कि कसो?
होइन, मतलब अब जिमको बानी पर्न अब चाहिँ थाल्यो।
अच्छा, ओके।
किनकि स्वस्थ जीवन, राम्रो जीवन भन्ने नै हो।
ओके। अब त्यो चाहिँ म अब मैले चाहिँ उहाँले राजु सरले मलाई चाहिँ जिमको सबै आउँछ सिकाउँछु भन्नुभएको छ। अब हेरौँ के के सिकाउनुहुन्छ, हेर्दै जानुहोस् है।
मैले पनि अरूले
भनेपछि राजु सर अब हामी कहाँ जाँदैछौँ त भन्ने चाहिँ यहीँ रहेछ।
आज हामी प्योर जिम।
प्योर जिममा रहेछ। आज चाहिँ कति 10 किलो के अरे 1 किलो त घटाउनु पर्छ है।
लगभग आशा गरौँ।
बुइ। भनेपछि आज यो हाम्रो प्योर जिममा हामी जान्छौँ, भित्र के हुन्छ सबै देखाउँछु। सट्ट सिँढी चढ्नु पर्दो रहेछ, पहिलोचोटि हो मेरो पनि। यहाँ के कसो छ हेर्दै हेर्दै जाने हो। फोटो भिडियो खिच्न पाउँछ कि पाउँदैन थाहा छैन। अब यहाँ कसरी छिर्ने त्यो पनि थाहा छैन, हेर्दै जाउँ है त। अब हामी यहाँ छौँ, अब यहाँबाट सुरु गर्छौँ है त हामीले। हाम्रो राजु सरले केही गर्दै हुनुहुन्छ, मैले पनि गर्दैछु। अब हेर्दै जाउँ के कसो हुने हो, हेर्दै जानु होला। अब हाम्रो राजु सरले यस्तो हान्नु हुँदो रहेछ, my God, हेर्नु त आधा घन्टा non stop. I really appreciate. तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्छ। अब हामी यो कता कता लाने, उहाँले लाने। राजु सर के भयो? एक्सर्साइज भयो होइन?
गाउँको उकालोको याद आयो, एकदम खुसी लाग्यो।
आज राजु सरले साइकलिङ गरेर गरेको अवस्था हो के अरे। म चाहिँ उहाँको क्यामेराम्यान मात्रै। ल हेर्नुहोस् त। ल। अब चाहिँ हाम्रो यो प्योर जिममा हाम्रो राजु सरले उहाँले गर्ने खालका चाहिँ एक्टिभिटिज सिकाउनु भयो, मैले पनि सिकेँ। उहाँलाई धेरै पसिना आएको छ, तर मलाई अलिक कम आएको छ, किनकि म खिच्ने आज चाहिँ क्यामेराम्यान मात्रै भएको कारणले हो। भन्दै तपाईँ राजु सर युकेको पहिलो जिम एक्सपिरियन्स होला के अरे?
एकदम राम्रो।
कस्तो भयो भन्नु त?
एकदम राम्रो भयो। यस्तै खाले जिमहरू हाम्रो नेपालमा पनि छन्, होइन, तर यहाँको चाहिँ अलिकति व्यवस्थित।
हजुर, व्यवस्थित भनेको?
जस।
पार्किङ सार्किङ यताउता होइन, जो सबै कुरो राम्रो।
सबै कुरा राम्रो भयो, अलिकति क्लियर भएन, अलिअलि क्लियर गरेर दिनु त।
एकदम राम्रो, एकदम राम्रो। यहाँ सिक्ने सिकाउने सबै, सिक्ने पनि लालायित, सिकाउने पनि मधुरो बोलीले सिकाउने, राम्रो, अति राम्रो।
त्यो इन्स्ट्रक्टरले तपाईँलाई के भन्दै थियो नि?
हजुर।
तपाईँले के एन्सर दिएको कि त्यत्तिकै के भन्दै थियो नि त्यहाँ?
के अरे, थाक्नु भएको भने।
ए, नेपाली रहेछ? ए, मतलब इङ्ग्लिसमा? Okay, okay. So यहाँ चाहिँ अब अलिकति जिम गर्दा गर्दै बिरामी भयो भने हस्पिटल लाने व्यवस्था पनि रहेछ। यसको मतलब त्यो बुझ्नु पऱ्यो है।
सबै सुविधा।
सबै सुविधा रहेछ। यही सुविधामा एउटा सुविधा गर्नु त।
अनि एकछिनपछि।
गर्दै अब हामी चाहिँ बिस्तारै बिस्तारै घर जाने। अनि के छ हाम्रो प्लान, नुहाइधुवाइ गर्ने। अनि फेरि हामी आज चाहिँ राजु सरले चाहिँ झ्याम्रे गाउने, दोहोरी बस्ने भन्नुभएको छ। अब त्यही छ प्लान आजको, हेर्दै गर्नु होला, यसमै आउन पनि सक्छ है त। ल राजु सर, अब हामी सानो वर्कआउट गरेर अब फेरि घर फर्किनेमा छौँ। अघि भनि नै सकेँ, आज एकछिन झ्याम्रे गाउने कुराकानी छन्, रोदी बस्ने कुराकानी छन्, कता कता बस्ने हो, कसरी बस्ने हो, कसलाई कोसँग बस्ने हो भन्ने कुरा त अब
युकेको रोदी बस्ने नसोधी।
त्यही भएर नसोधी बस्नुपर्छ अरे। के अरे फेरि भन्नु त?
युकेको रोदी बस्ने हो नसोधी।
या, अब हामी चट्ट ड्राइभिङ गर्दै गर्दै घर जान्छौँ। अनि त्यसपछि अगाडि रोदी के के जाति कता यताउता राजु सरले कहाँ के मिलाउँदै जानुहुन्छ, then त्यही हिसाबले आज हाम्रो चाहिँ राजु सर, शिला दिदी साङ्गीतिक भ्रमणमा युकेमा हुँदै गर्दाखेरि आज चाहिँ तपाईँको बिहिबार, नर्मली मङ्गलबार, बुधबार, बिहिबार चाहिँ रेस्ट नै हुन्छ यहाँ, सबै जबमा व्यस्त हुनुहुन्छ। त्यसै क्रममा अब उहाँ यति व्यस्त मान्छे नेपालमा यता आएर 3 दिन त उहाँको लागि धेरै ठुलो कुराकानी हो। त्यो भएर मलाई पनि यो जिम त एक्सपिरियन्स छैन, तर फेरि पनि जाउँ न भन्ने हिसाबले आइयो, एक्सपिरियन्स राम्रै भयो। लास्ट टाइममा म सबै सिकाउँछु, सबै सिकाउँछु भनेर ल्याउनु भएको व्यक्तिलाई चाहिँ फेरि मैले जिरैबाट त्यहाँ चाहिँ भन्नु पर्यो।
सिकाउनु पर्यो।
लकिली त्यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको हुँदो रहेछ र थाहा पाएँ। गर्दाखेरि पछि लास्टमा त मैले पो सिकाएर आएँ कि भन्ने भनेको थियो है। अब
आफू गामले आएको युके गीत गाउने कामले, यस्तो जिम के बुझ्ने हामीले।
तर नेपालमा त गरेको छु भन्नुहुन्थ्यो है।
कहिलेकाहीँ।
त्यही कहिलेकाहीँ त भइहाल्छ नि, हामीहरू त पहिलो एक्सपिरियन्स हो। भन्दै एक दिदी चाहिँ आज आउनु भएन। दिदी चाहिँ नेपालमा भेनासँग कुरा गर्दै हुनुहुन्थ्यो, फोनमा व्यस्त हुनुहुन्थ्यो। त्यही भएर फेरि दिदीलाई चाहिँ त्यति एक्सर्साइज गर्न जरुरी छैन, किनकि उहाँ मोटो हुनुहुन्न। हाम्रो राजु सर चाहिँ अलिक मोटाउनु भयो अरे यहाँ युकेको खानाले, मायाले होला। युकेको मायाले होइन। ल त सर, केही भन्नु समय समय त।
अवश्य पनि हाम्रो युके बसाइ धेरै राम्रो भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, सुखी रहनुहोला भन्ने कामना गर्छौँ।
एक टुक्राबाट।
एउटा खुसीको कुरा, लोकनाथ सरको नयाँ गीत एल्बम पनि बजारमा आउने क्रममा रहेको छ, युके बेलायत। यो छिटै आउने रहेछ। एकदम सम्पूर्ण यो गीतमा समावेश हुनुभएका, सहभागी हुनुभएका कलाकार साथीहरूलाई बधाई अग्रिम। लोक सरलाई झन् धेरै त्यसै त्यसै बधाई छँदैछ। अब यो युकेको बसाइ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, बाबा आमाहरू हुनुहुन्छ, धेरै नै लोभलाग्दो बसाइरहेको पाएँ। एकदम खुसी छु, हर्षित छु। अनि अरू
दुईटा मैले तपाईँलाई सानो दुईटा एकदमै राम्रो चिज युकेको र दुईटा एकदमै नराम्रो चिज, चारवटा चिज चाहिँ, किनकि यो त धेरै हाम्रो चाहिँ दर्शक श्रोताहरूले हेर्नुहुन्छ, महानुभावहरूले हेर्नुहुन्छ। सो कोही पनि युके आउँदै गर्नुहुने हाम्रो साथीभाइ, इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ। सो यो किन तपाईँको त यो दोस्रो तेस्रोचोटि भइसक्यो। हाम्रो सुनगाभा इन्टरटेनमेन्टको निमन्त्रणाको स्वीकार्य पनि दुईचोटि भयो। भनेपछि तपाईँ आएको त तिनचोटि चारचोटि भइसक्यो। अनुभवी व्यक्ति तपाईँ। अब फेरि एट the same time तपाईँलाई पनि अग्रिम शुभयात्रा। तपाईँ युएसको चाहिँ उसमा पनि हुनुहुन्छ।
सो अब युएस चाहिँ तपाईँको पहिलोचोटि होला, if I'm not wrong, होइन? सो एक्साइटेड पनि हुनुहुन्छ होला। तर युकेको बारेमा दुईवटा राम्रो र दुईवटा अलिकति ठिकठाकै होला चाहिँ फिडब्याक भनिदिनुहोस् त सर।
अब नराम्रो त खासै केही देखिनँ, सबै राम्रै छन्। किनकि सबैमा, सबै कम्युनिटीमा, सङ्घ संस्थाहरूमा ऐक्यबद्धता रहेछ, एकदम खुसी लाग्यो। नराम्रो त खासै मैले केही देखिनँ, तर यहाँ के भने समयको अभाव चाहिँ सबैलाई छ।
त्यो चाहिँ नराम्रो।
होइन, त्यो राम्रो हो नि। सबै बिजी हुनु भनेको त राम्रो हो नि। होइन, झन् नराम्रो भन्ने खासै मैले देखेको छैन। त्यो देख्न पनि नपरोस्।
अच्छा।
होइन?
हजुर।
नराम्रो हालसम्म मैले केही पनि पाइनँ। सबैमा एकदम सौहार्दपूर्ण तरिकाको एउटा मेलमिलाप, सद्भाव, तेरो मेरो नभनिकन हाम्रो भन्ने जमात बढी देखिएको छ। यो हाम्रो भन्ने शब्द एकदम आफैमा ठुलो चिज हो। त्यस कारणले सबै सबै ठाउँमा यस्तै मिलेको देख्न पाऊँ।
Thank you Raju sir. अब तपाईँ यत्रो चाहिँ भिडियोमा आउनुभयो, रसिलो सुरिलो सरारा नगई त कहाँ हुन्छ र? अब यो सुरिलो सँगै हामी पनि
मैले आजभन्दा 2 वर्ष अगाडि युके आउने बेलामा दिदी शिला अलीको लागि एउटा गीत बनाइदिएको थिएँ। त्यही गीत एउटाको सुनाउँछु। त्यही सायद यो गाडीमा होइन, अर्को गाडीमा हामीले सिर्जना गरेको।
यही गाडीमा हो?
यही गाडीमा हो कि हो? सिर्जना गरेको थियौँ, तिमी बस्ने सहरैमा।
ओ, या, या।
होइन?
अर्को गाडीमा।
अर्को गाडीमा, यो गाडीमा होइन। जे होस्, यो त्यतिखेरको चाहिँ अझ त्यो भाका बनाउने क्रमको भिडियो पनि हजुरसँग सुरक्षितै होला।
छ, छ।
होइन?
र भिडियो हामीसँग स्टिल छ।
तिमी गाउँमा म भए सहरमा छौ कि छैनौ, छौ कि छैनौ परदेशको रहरमा, रहरमा। अर्को वर्ष लैजाउँला निरी माया झिलिमिली सहरैमा। अर्को वर्ष लैजाउँला निरी माया झिलिमिली सहरैमा। अब हजुरको मुखारबिन्दुबाट केही बाँकी छ शब्दहरू भने?
होइन, thank you very much. एउटा कस्तो भने, हुन त अब जतिखेर जता पनि भन्ने चिज आउला, तर मैले यो किन राजु सरलाई रिक्वेस्ट गरेँ भने, हजुरहरूलाई पनि राजु सरको यस्तै अब दोस्रो दोस्रो भिडियोमा यो गीत चाहिँ राजु सरले गाइदिए हुन्थ्यो जस्तो लाग्यो भने प्लिज तल कमेन्टमा लेखिदिनुहोस्। त्यसको आधारमा एकैचोटि, किन उहाँहरूको बेलायतको यात्रा त्यत्रो लामो छैन, त छोटो यात्रामा सबै हजुरहरूले रिक्वेस्ट गरेका गीतहरू यो भिडियोको कमेन्टबाट चाहिँ म अब यो चाँडै नै युट्युबमा हालेको, हालि त सकेँ, त्यतै सुन्दै हुनुहुन्छ। सो तपाईँहरूले त्यहाँ चाहिँ तलपट्टि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, अनि त्यो अनुसारले एक दिन सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूको चाहिँ कमेन्टका आधारका गीतहरू राखेर हामीले एउटा चाहिँ घरमा राम्रो चाहिँ एउटा चाहिँ दोहोरी गर्छौँ। राजु सरलाई आएका रिक्वेस्टहरू मैले प्रेजेन्ट गरिदिन्छु। गर्दै गर्दा हामीले त्यो योजना गरेका छौँ भन्दै हजुरहरूका चाहिँ भलाकुसारी गर्दा गर्दै हामी घरमा पनि आइएछ, होइन, भन्दै किप वाचिङ अनि प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ अलिकति यो के अरे भन्छ, मलाई चाहिँ अलिकति यो भ्लग बनाउन यस्तो चाहिँ के अरे, के हुँदैछ त, इन्टरनल उसमा चाहिँ के चाहिँ छ त भनेर अब सबै दर्शक श्रोताले देख्नुहुन्न नि त। सो मैले यसरी भिडियो राखिदिएँ भने हजुरहरूलाई थाहा हुन्छ भन्दै किप वाचिङ एन्ड प्लिज मलाई एउटा सब्सक्राइब गरिदिनु भयो भने मलाई ठुलो सहयोग हुन्छ। त्यही भएर सब्सक्राइबको चाहिँ म चाहिँ एकदमै म भोको छु भन्दै आजको यो भिडियोबाट हाम्रो राजु परियार सर अनि म बिदा हुन चाहन्छौँ।
भोको छु।
हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।